छङ्गो हैन? ल अब ध्यान दिने यता। ठिक छ। अब यस्तो छ, गफ गर्न मन छ भने यता हल पनि खाली छ हैन। मैले गर्दा हजुरहरूलाई डिस्टर्ब हुन्छ गफ गर्न भने यता जान सक्नुहुन्छ, जरुरी छैन यहीँ बस्नै पर्छ भन्ने। यो अब एकछिन त्यस्तै हो, यो लाइट नभएर त्यस्तो भएको, लाइट आएपछि आउँछ। ल अब यहाँनिर जस्तै कि माथिल्लो यो तीन लाइनले के भनेको भने नेपालको एउटा हेङजङ खुयक भनेको प्रशासनिक क्षेत्रमा 7 प्रदेश, 77 जिल्ला, यति महानगरपालिका, यति नगरपालिका, यति गाउँपालिका हैन, यसरी चाहिँ नेपालको संरचना बनेको छ भनेको जस्तै कोरियाको संरचना चाहिँ यसरी बनेको छ भन्छ। जस्तै कि यहाँनिर तपाईहरुले थुकब्यल सी, थुकब्यल भनेको विशेष, सी भनेको सहर, विशेष सहर भनेको हामीले यसलाई महानगरपालिका पनि भन्न सक्छौँ हैन, विशेष सहर मात्रै भनौँ हैन, भन्ने पनि भयो, विशेष सहर। अर्को यहाँनिर ख्वाङयक्सी छ, यसलाई चाहिँ नगरपालिका भनेर पढ्दा हुन्छ। अनि दो भनेको यसलाई प्रान्त भन्नुभयो भने हुन्छ हैन, अञ्चल प्रान्त अब के के भनिन्छ हामीले हैन, त्यही अनुसार यही नै भन्नुपर्छ भन्ने छैन। अनि थोप्यल जासिसी, थोप्यल भनेको विशेष, अनि यो जाछी सी भनेको चाहिँ स्वायत्त, स्वतन्त्र भन्न खोजेको स्वायत्त सहर। र सेम यही मिनिङमा थोप्यल जाछी दो विशेष स्वायत्त प्रान्त। अब हामीले पनि त्यस्तै हाम्रा प्रान्त, प्रदेश, जिल्ला, नगरपालिका, गाउँपालिका भनेको जस्तै यिनीहरूले कोरियामा हानगे एउटा थुप्यल्सी विशेष चाहिँ सहर, हामीले महानगरपालिका भने जस्तै हाम्रो महानगरपालिका कति हैन, जस्तै काठमाडौँ महानगरपालिका भन्छौँ नि, त्यस्तै जस्तै हो।
यो भनेको चाहिँ थुकबेल्सी भनेको एउटा मात्रै रहेछ कोरियामा, त्यो चाहिँ सौल हो, सौल। र त्यस्तै यसतके 6वटा फेरि कोरियाको चाहिँ ख्वाङयक्सी नगरपालिका। अब यसलाई विशेष सहर अथवा यसलाई महानगरपालिका जे भने नि हुन्छ है त। बुसान, इन्छन, थेगो, ख्वाङजु, थेजन, उल्सान। नाम घोक्न परेन, यो नगरपालिकाका नाम 6वटा भन्दै घोक्नु परेन, जे होस् कोरियन ठाउँका नामहरू हुन् भन्ने मात्रै दिमागमा भइहाल्यो। यदलगे 8वटा दो प्रान्त, खेङ्गीदो, खाङवन्दो, छुङछन पोक्तो, अनि छुङछङ नामदो, छल्ला बोक्तो, छल्ला नामदो, खेङसाङ बोक्तो, खेङसाङ नामदो। अब यहाँनिर एउटा कुरा के याद गर्नु होला भने जस्तै यो छल्ला हो, यो छल्ला हो, दो भनेको यहाँनिर हामीले प्रान्त भन्यौँ, बिचमा फरक के त नि, यहाँनिर नाम, यहाँनिर बुक। बुक भनेको, फुक भनेको के हो? उत्तर, नाम भनेको दक्षिण। छल्लाको दक्षिणी प्रान्त र उत्तर प्रान्त भनेको हो कि एउटै पनि हैन। यो ठाउँको उत्तरी भाग दक्षिणी भाग भन्छौँ नि हामीले, त्यस्तै भनेर चाहिँ यसरी अलग अलग बनाएको। यहाँनिर हेर्नुहोस् त, खेङसाङ भित्रको पनि, खेङसाङ भित्रको यो पनि खेङसाङ नै हो, दो भनेको प्रान्त नै हो, बुक भनेको चाहिँ उत्तरी भाग, नाम भनेको दक्षिणी भाग। कहाँको? खेङसाङको। खेङसाङलाई दुईवटा प्रान्त बनाइदियो के यसले। छोङछङलाई पनि त्यही, छोङछङ एउटा फुक्तो, एउटा नामदो, यसरी। अब यो हाम्रो यसरी। र हानगे भनेको एउटा, हानगे एउटा थुप्याल जाचिसी विशेष स्वायत्त सहर सेजोङसी, सेजोङ सहर। सेजोङ भनेको तपाईँ राजा सेजोङ होइन, कोरियन भाषाको चाहिँ उत्पत्ति गर्ने भनेर पढे सुन्नुभयो होला होइन, त्यो बुकको अगाडि पनि हो। त्यही सेजोङ राजाले बसोबास गरेको भएर त्यो ठाउँलाई सेजोङसी। र त्यस्तै हानगे एउटा थुप्याल जाची दो विशेष स्वायत्त प्रान्त छेजुदोरो इरुअजिया इस्तमिदा। यो इरुअजिदा भनेको के हो? जोडिनु। यसरी कोरिया जोडिएको छ, कोरिया यसरी जोडिएको छ अरे। अब यहाँनिर हामीले एउटा यसलाई हेरौँ है त। खेङसाङ, यो खेङसाङ हो, यो पनि के हो? खेङसाङ हो। तर यो दक्षिणी खेङसाङ हो कि कुन खेङसाङ हो? दक्षिणी, यो फुक उत्तर खेङसाङ। खेङसाङ त कति ठुलो रहेछ हेर्नु त, यो भाग सबै खेङसाङ हो। तर खेङसाङमा पनि एउटा दक्षिण एउटा उत्तर। अब साथीहरू खेङसाङ बोक्तो, अब हाम्रो 5 नम्बर प्रदेश लुम्बिनी प्रदेश भन्नु र रूपन्देही अलग हो। उही चाहिँ के भन्दै थियो एकजनाले, के भन्छ काठमाडौँ, के काठमाडौँ कुन जिल्लामा पर्छ हो कि होइन, यस्तै के भन्दाखेरि भन्ने जस्तो टाइपको भयो हो। खेङसाङ बोक्तोमा थेगो, उल्सान, यङछङ होइन, यङदङ, यङयाङ अनि फुङ्गी भनेर यहाँनिर यसरी लेखेको छ नि। अब यहाँनिर चाहिँ के के चिजहरू चाहिँ फेमस छ फेरि होइन, हामी त्यो चिजहरू पनि यहाँनिर हेर्छौँ बिस्तारै अहिले। अब यो कुन ठाउँमा के के छ, यो सबै ठाउँहरू यहाँनिर आए होइन, तर यो कुन ठाउँमा के चिजले फेमस छ। अब मानौँ नेपालको माथि एउटा संरचना भयो, अब यो सबै नेपालका 77 जिल्ला त भनेर भ्याइन्न होला। अब मानिलिनुहोस् कि एउटा चाहिँ तराई प्रदेश बन्यो, हाम्रो पहिला चाहिँ तीन प्रदेश थियो नि त पहिला, तराई, पहाड र हिमाल। तराई प्रदेश भनेको खेतीयोग्य जमिन छ जहाँ धेरै धान र चाहिँ गहुँ उत्पादन हुन्छ होइन। हिमाल प्रदेशमा चाहिँ स्याउ खेती हुन्छ होइन, विभिन्न कुराहरू त्यहाँको चाहिँ हिमाल प्रदेशको छाङ नेपालको हो कि त्यहाँ माथिकोतिरको छाङ एकदमै प्रसिद्ध छ। विदेशीहरू गएर पनि त्यहाँको चाहिँ लोकल छाङ खाने गर्छन् होइन, त्यो एकदमै फेमस भयो। अनि पहाडी क्षेत्रहरू भनेको चाहिँ अब पहाडी क्षेत्रहरूमा चाहिँ के के कसो सवारीको सुविधाहरू सबै कुराहरूलाई चाहिँ जोडेको हुन्छ। यहाँनिर चित्र देख्न सक्नुहुन्छ हैन, यो चाहिँ सी फुडहरू बढी पाइने ठाउँ टाइपको रहेछ। यहाँनिर गहुँको बालाहरू देख्न सक्नुहुन्छ, खुर्सानीहरू, या कतितिर स्याउ छ हैन। युमुल भन्ने कोरियाको चाहिँ प्रसिद्ध चाहिँ संरचना माटोको भाँडाहरू देखियो युमुल हैन। ए कुनै ठाउँमा खाना छ। यसै गरी अब तपाईँको यहाँनिर आयो छोङछन भन्ने ठाउँमा हेर्नुहोस्, छोङछन, छोङसङको यो नाम्दो हो, यो चाहिँ फुक्तो हो, यो पुरै भाग छोङछन हो, भए पनि एउटा नाम्दो एउटा फुक्तो, छोङसङमा पनि दुई भागमा विभाजन गर्यो। यो खेङ्गिदो एरिया हो, यो खेङ्गिदो भित्र चाहिँ यो सौल छ। फेरि उपत्यकाभित्रै काठमाडौँ छैन त, नगरपालिका छ नि त। भक्तपुर पनि त्यही उपत्यकाभित्र छ, ललितपुर पनि त्यही उपत्यकाभित्र छ। अनि यो खाङवन्दो, यो चाहिँ पुरै खाङवन्दो भयो। अनि यो चाहिँ छल्ला नाम्दो छल्ला बोक्तो, यिनीहरू हामीले पढ्यौँ। यो अहिले हामी यता पढ्दै पनि यता हेर्दै पनि गरौँला। अब यहाँनिर चाहिँ यो केही कुराहरू यहाँनिर के के चिजहरूलाई यसले बढेको गरेको छ। पहिला हामी एक लाइन हेरौँ माथिको। खेङ्गिदोवा इन्छन ख्वाङयक्सी नुन। खेङ्गिदो भन्ने ठाउँ र कुन ठाउँ रे? खेङ्गिदो र कुन ठाउँ? इन्छन। इन्छन। खेङ्गिदो भनेको एउटा पुरै प्रान्तै भयो। हेर्नु त पुरै प्रान्त होइन खेङ्गिदो भनेको, यी सबै प्रान्त हो। अनि इन्छन भनेको एउटा सानो यताको सहर। खेङ्गिदो र इन्छन ख्वाङयक्सी भनेको के हो? नगरपालिका चाहिँ सौलवा हामके, सौलसँगै, ए सौल यहाँनिर यही भित्रै सौल छैन है, सौलसँगै सुदोगनुरो राजधानीको रूपमा। अब कोरियाको राजधानी कहाँ हो त नि? सौलमा हो। नेपालको राजधानी कहाँ हो? काठमाडौँमा। काठमाडौँ हो भने ललितपुर हो नेपालको राजधानी, भक्तपुर हो। तपाईँ ललितपुर गएको कहाँ हो भनेर मैले फोन गरेँ भने कहाँ हुनुहुन्छ? सर म त राजधानीतिर छु, तर हुनुहुन्छ कहाँ? ललितपुरमा हो। त्यस्तै खेङ्गिदो भएको मान्छेले पनि कहाँ हो त नि भन्दा म सुदोगनतिर हो कि राजधानीतिर भन्छ अरे कि। भनेको के रहेछ? सौलसँगै सुदोगनु र फुल्लिनन्दे राजधानीको रूपमा यसलाई चाहिँ बोलाइन्छ, फुरुदाबाट फुल्लिनन्दे। के रहेछ अरे? खेङ्गिदो र इन्छङ नगरपालिकालाई सौलसँगै राजधानी भनेर बोलाइन्छ अरे। कुरो बुझ्नुभयो नि यहाँ हेरेरै? ल के बुझ्नुभयो? खेङ्गिदो र इन्छनलाई पनि मान्छेले सौल राजधानीको रूपमा लिन्छन् रे। बुझ्नुभयो नि? यो एउटै, यो सबै एकै ठाउँ परेको भएर फुल्लिनन्दे बोलाउँछन्। यी खोसेसनुन यो ठाउँमा, को ठाउँमा? यो ठाउँमा, यति ठाउँमा। देहान मिन्गुके गणतन्त्र कोरियाको, इन्गु भनेको जनसङ्ख्या, गणतन्त्र कोरियाको जनसङ्ख्याको छलबान भनेको आधा, नन्दा भनेको भन्दा धेरै भनेको, नन्दा भनेको के हो? भन्दा धेरै। छलबान नम्नुन भनेको आधा भन्दा धेरै सारामदोरी मानिसहरू सालको यसुम्निदा बसोबास गरिरहेका छन्। यो ठाउँमा गणतन्त्र कोरियाको आधा भन्दा बढी मान्छे छन् रे। उपत्यकाभित्र भ्यालीभित्र नेपालको आधा भन्दा बढी मानिसहरू छन् भने जस्तै हो यो नि। अब हाम्रो यहाँनिर टपिक क्लोज, यहाँबाट हामीले पढेको थियौँ नि, त्यो सकियो। के को बारेमा पढेको थियौँ? सौलको एउटा राजधानी सौल, कोरियाको राजधानी सौल। हेर्नु त, जहाँ चाहिँ खेङ्गिदो र इन्छन जोडेर बनेको छ, जसलाई नि राजधानी भनिन्छ। यो ठाउँमा गणतन्त्र कोरियाको आधा भन्दा मानिस धेरै बसोबास गरिरहेका छन्। फुल स्टप आयो, सकियो। अब हामी यहाँबाट हेरौँ अर्को फुल स्टप नआइन्जेलसम्म, यहाँसम्म। यसले अब के भन्नु, एक लाइनले के भनेको बुझ्यो सबै? खेङ्गिदो र इन्छन भनेको राजधानीको रूपमा सुदोगन भनेरै बोलाउँछन्, सौललाई जसरी सुदोगन भनिन्छ। यो ठाउँभित्र गणतन्त्र कोरियाको आधीभन्दा बढी मानिसहरू छन्। अब नेक्स्ट टपिकमा जाउँ। अर्को टपिक चाहिँ हामी कहाँनिर गयौँ? अब खाङवन्दो। कहाँनिर अरे? खाङवन्दो। यति हो, यो पुरै भाग हेरौँ। अब यसले के भन्छ यहाँ? अब यसको साइडमा खाङवन्दो छ, खाङवन्दोमा जाउँ। फाल्सिफुरो, यो यसलाई पर्सेन्टलाई फसेन्थु भने पनि हुन्छ। के भन्ने रे? फसेन्थु अथवा फुरो, पर्सेन्ट हुन्छ हैन। खाङवन्दो भन्ने यो ठाउँमा फाल्सी फुरोगा सान्जीगो, सान भनेको के? पहाड, छियक भनेको के? क्षेत्र। यकलाई हटाइदियो, सान्जी भनेको के रहेछ? पहाडी क्षेत्र। मिनिङ थाहा नभएको भए लेख्ने, पहाडी क्षेत्र। इगो र पहाडी क्षेत्र र यो भाग पुरै पहाड पहाड रहेछ। ल हेर्नु है, रहेछ कि नै? पहाडी क्षेत्र रहेछ। फादा रहेछ, फेरि यतातिर लागेपछि यहाँ समुद्र पनि छ अरे, पहाड पनि रहेछ। यहाँ कहाँ? खाङवन्दोमा समुद्र पनि रहेछ। इस्स भई ख्वाङवाङ गेक भनेको पर्यटक, पर्यटक दुल भनेको हरू, पर्यटकहरूले मानी छान्नन खोज्निदा धेरै खोज्ने ठाउँ हो। अब यहाँनिर फेरि हामी बुझौँ, खाङवन्दो भनेको ठाउँ पहाड पनि छ, समुद्र पनि छ, अनि यो क्षेत्रमा पर्यटकहरू धेरै आउने ठाउँ हो अरे। अब यसको पनि हाम्रो टपिक सक्यो। अब हामी जाउँ छुङछङदो नुन, छुङछङदो। यसमा छुङछङदो सायद तलतिर राखिदियो भने छैन। अब यो यस्तो भनेको है, छुङछङदो भनेको यो छुङछङ फुक्तो भन्यो नि, छुङछङ फुक्तो भनेको एउटालाई यो नाम्दो र फुक्तो भनेर अलग अलग दुईटा नाममा चाहिँ एउटा चाहिँ उत्तरी भाग एउटा दक्षिणी भाग भनेको छुङछन मात्रै भन्यो भने फेरि छुङछन भन्ने ठाउँ आउने भयो है त। त्यो दुईटालाई यहाँनिर नाम्दो भन्यो, त्यहाँनिर बोक्तो भन्यो। हामी त्यही पुरै यो दुईटै छुङछन भन्दा बित्तिकै दुईटै पर्ने हो कि। अब छुङछङमा चाहिँ अब यहाँनिर हामी हेरौँ है त के छ बढी। छुङछङ बोक्तोमा चाहिँ छुङछङदोमा चाहिँ छुङबु छिबाङ नाङबु छिबाङ दक्षिणी क्षेत्र मध्य क्षेत्र यो जुन बेलियागो हेङजङखे छल्लादोनुन 한국의 초대। यो ठाउँमा छुङबु छिबाङ मध्य क्षेत्र र दक्षिणी क्षेत्र, यो दक्षिणी क्षेत्र भयो। यो उत्तर क्षेत्र भनेको फेरि यहाँ उत्तर क्षेत्र भनेको नि, यो नक्सामा पो उत्तर भयो र, तर यो कोरियाको त सबभन्दा मध्यमा पर्छ नि फेरि, बुझ्नुभयो नि। यसलाई दक्षिण क्षेत्र भन्ने, यो दक्षिण पर्यो लास्ट साइड, यो मध्यम क्षेत्र है त। अहिले यहाँ पढ्दाखेरि बुझ्नु होला। ल अब यसरी चित्र हेर्दै गरियो भने हामीलाई सबै कुराहरू बुझिन्छ। हामी छोङछङदोमा जाउँ। छोङछङदो भनेको दुईटै, त्यो फुक्तो पनि पर्यो नाम्दो पनि पर्यो। छुङबु भनेको मध्य भनेको है त, मिनिङ याद गर्ने नभए टिप्ने। छिबाङ भनेको क्षेत्र, मध्य क्षेत्र र नाम्बु छिबाङ भनेको दक्षिणी क्षेत्र, दक्षिणी क्षेत्र। इअजुनन इत्ता भनेको के हो? स अपवाद हो, हट्यो। इअजुदा भनेको कले हुनु भन्ने, फेरि यो चाहिँ जोड्नु। इअजुनन भनेको अब जोडिदिने। यखारुल हादा भनेको भूमिका खेल्ने, थाहा छ कि नै मिनिङ? भूमिका खेल्ने खोस्रो ठाउँको रूपमा। खेउथोङ्गी फेल्ली आगो सवारीको सहज तार। ख्वाहाक भनेको विज्ञान र हेङजाङ भनेको प्रशासनिक। हेङजाङे प्रशासनको छुङसिम जी इम्निदा। छुङसिम भनेको केन्द्रित, जी भनेको क्षेत्र, छुङसिम जी भनेको के रहेछ? केन्द्रित क्षेत्र। अब म चित्रमा बुझाइदिन्छु।
छुङछङदो भन्ने ठाउँ चाहिँ छुङबु छिबाङ र नाम्बु छिबाङलाई जोड्यो, दक्षिणी र मध्य क्षेत्रलाई जोडेको छ र यसले चाहिँ जोडिदिएको भूमिका गरेको छ र यो ठाउँमा यातायात पनि सहज छ र विज्ञान र प्रशासनको क्षेत्र हो र यो हेर्नुहोस्, यो ठाउँ एकदमै यो सबभन्दा कोरियाको मध्य क्षेत्र भयो, यातायात एकदमै चाहिँ सहज छ। यो चाहिँ जडीबुटी हो, जडीबुटीहरू पाउने होइन इत्यादि चाहिँ एकदमै विज्ञान र प्रशासनको क्षेत्र हो र यो हैन। विज्ञान र प्रशासनको क्षेत्र भनेको, प्रशासन भनेको अफिसियल काम कार्यहरू, जस्तै कि हाम्रो चाहिँ अब पुरै अर्घाखाँची क्षेत्रको प्रशासनिक काम हुने सन्धिखर्क होइन भने जस्तै यो अहिले 5 नम्बर क्षेत्रको पहिला बुटोलबाट सरेर फेरि उता होइन दाङ भालुवाङतिर गयो नि त, प्रशासनिक क्षेत्र बुटोल थियो, अहिले सर्यो हो। त्यत्रै विज्ञान भनेको चाहिँ अलिकति वैज्ञानिक कुराहरू सबै गर्ने क्षेत्र भनेकै है छुङछङ भन्ने ठाउँ हो अरे। यसमा पनि छुङछङमा पनि एउटा नाम्दो एउटा फुक्तो भन्छ। यो फुक्तो भनेको कोरियाको मध्य क्षेत्रमा पर्छ, मध्य क्षेत्रमै सबैतिरबाट मध्य क्षेत्रमा। यहाँ के रहेछ? यातायातको सहज रहेछ। अब यो क्षेत्र के रहेछ अरे? थ्योथोङ्गी भेल्ली आगो ख्वाहाक भनेको विज्ञान र हेङजङ प्रशासनको छुङसिङजी भनेको केन्द्रित स्थल हो। सकियो, यति मात्रै बुझ्नु। अब हामी फेरि जाउँ अब अर्को ठाउँमा है त। अब हामी यहाँसम्म चाहिँ कहाँसम्म सक्यौँ भने यहाँसम्म क्लियर भइसक्यौँ। अब अर्को के ठाउँ भन्छ? छल्लादोमा पुग्यौँ अब हामी है त। छल्लादो, छल्लादो पहिला यसले के भन्छ हेरौँ। छल्लादो नन हाङ्गुगे छोएदे भनेको बढी भनेको, छोएदे भनेको बढी। मैले अस्ति त्यो उसमा लेख्दै थिएँ त्यो म तापक्रमवालामा, छोएदे बढी। साल चामल सेङसान भनेको उत्पादन, छि भनेको क्षेत्र, 3 पटक भनिसकेँ आज। सेङसाङजी भनेको के रहेछ? उत्पादन हुने क्षेत्र। रो भनेको को, रो भनेको तिरद्वारा मा ले त हो, को रूपमा पनि होइन। अनि खै त भनेको यी सेङसाङ जिरो उत्पादित क्षेत्रको रूपमा कुन कुन? छन्जु र ख्वाङजु। अब फेरि हेर्नुहोस्, छल्लादो भित्र, छल्लादो त एउटा ठुलो प्रान्त हो हैन, छल्लादो भित्र पनि कोरियाको सबैभन्दा धेरै चामल उत्पादन हुने क्षेत्र भनेको कहाँ रहेछ? छन्जु र ख्वाङजु। दुङे इत्यादि थोसीका युमेङ आम्निदा सहर प्रसिद्ध छ। अब यहाँनिर हामी जाउँ छल्लादोमा, एकपल्ट हेरिहालौँ कस्तो रहेछ यहाँ छल्लादो भनेको। फेरि अब यो छल्लादो भनेको चाहिँ छल्लालाई चाहिँ फुक्तो बनाइदियो, छल्लादो, र चाहिँ छल्लालाई फेरि नाम्दो भनेर लेखिदियो। यो सबै एरिया छल्लादो हो। छल्लादो किन छैन भन्नु होला, यो पनि छल्लादो हो, यो पनि छल्लादो हो, तर उत्तर र दक्षिणी गरायो। सबभन्दा चामल उत्पादन हुने कहाँ हो रे साथीहरू? छन्जु र ख्वाङजु। छन्जु भनेको फुक्तोमा पर्छ, ख्वाङजु भनेको नाम्दोमा पर्दो रहेछ। चामलमा को लागि फेमस ठाउँ रहेछ। ओ ल, अब चाहिँ फेरि हेरौँ, समुद्रको किनारी क्षेत्र हो कि हो। ए छल्लादोनन हान्गुगे छोएदे साल सेङसाङ जिरो चामल उत्पादन हुने क्षेत्रको रूपमा छङजु ख्वाङजु दुङे इत्यादि थोसीका युमेङ आम्निदा सहर फेमस छ, प्रसिद्ध छ। अब फेरि जाउँ, यो टपिक सकिएन अझै पनि। यी खोसेसनन भनेपछि यही ठाउँ हो। यी खोसेसनन यो ठाउँमा, यी खोसेसनन यो ठाउँमा मासिन्नन उम्सिगी मानुन खसुरोदो स्वादिलो खाना पाइने ठाउँको रूपमा, स्वादिलो खाना धेरै पाइने ठाउँको रूपमा युम्यङ हे प्रसिद्ध भई 관광객들이 많이 찾습니다। पर्यटकले धेरै खोज्छन्। अब तपाईले छल्लादो भित्रको ख्वाङजु र चाहिँ थेजु भनेको चामल बढी चाहिँ फेमस भएको ठाउँ हो। यो ठाउँमा चाहिँ धेरै मिठो खाना पाइने भएर पर्यटकहरू धेरै आउँछन्, पर्यटकहरू धेरै घोक्ने परेन के हैन। छल्लादो भित्र चामल धेरै पाइने त्यो पनि चाहिँ छङ्जु र ख्वाङजु हो हैन। यहाँ चाहिँ एकदमै स्वादिलो खाना पाइने भएर ठाउँ फेमस छ, पर्यटकहरूले धेरै खोज्छन्। पर्यो घोक्न परेन, तर घोक्न के चाहिँ पर्यो?
छन्जु आउँदा बित्तिकै यो कोरियाको ठाउँ हो है भन्ने त हुन पर्यो नि त। तपाईँलाई लोकसेवाको जस्तै कोरियाको सबैभन्दा चामल बढी उत्पादन हुने ठाउँ कुन हो? 1 ख्वाङजु, 2 अर्को चाहिँ कुनै चाहिँ यहाँनिर ख्याङ्गिदो, 3 इन्छन भनेर त राख्दिन्न। त्यसरी त सोध्दैन नि त। तपाईँलाई त प्यासेज आउँछ, प्यासेज पढेर तल जवाफ दिन पर्यो। हो, त्यही भएर यो चाहिँ युम्याङ आधा भनेको थाहा हुनु पर्यो, ख्वाङवाङगेक भन्ने थाहा हुनु पर्यो। तपाईँले घोक्ने चाहिँ यो हो के। खेङसाङ दोनुन, खेङसाङ दोनुन। एकजना यो के भन्छ भने एकजना मैले अलिक 2019 को लटमा होला, 2019 को लट हो कि अझ 18मा हो होइन, एकजना चाहिँ भाइलाई होइन खुब यो चाहिँ इम्पोर्टेन्ट छ, भोग्नुपर्छ है, मजाले चाहिँ मिनिङ घोकेर आउनु भनेको उसले पुरै चाहिँ लगाइदिएछ रातभरि होइन। भोलि आएर सोद्धाखेरि त उसलाई चाहिँ कोरियाको चाहिँ एकदमै विज्ञान र प्रशासनिक क्षेत्र यो हो त्यत्तिकै के सर जति सब भन्छ। अनि हो त्यो घोक्नु भनेको होइन मैले। घोक्ने के हो त? मिनिङ घोक्ने। यो त मिनिङ थाहा भएपछि आयो नि त आफै, किन घोक्ने? यो त घोक्नै परेन के होइन। त्यो पढाइमा अब त्यो चाहिँ कति चाहिँ एक दिन चाहिँ एकजना त्यो भाइले होइन एउटा मिनिङ सोध्दै थियो, अनि त्यो मिनिङ फेरि उसले नजानेर सोधेको, जस्तो नजानेर भन्दा पनि अब मलाई लाग्यो कि यसले होइन कोही कोही विद्यार्थी अलिकति उच्छृङ्खल हुन्छन् नि, उच्छृङ्खल हुँदाखेरि अब यो चाहिँ अब त्यो पढाइ डिस्टर्ब गर्न सोधेको होला भने म सोधिराख्दाखेरि के भन्छ, सर यो हामी तरकारी पकाउँछौँ नि होइन, तरकारी पकाउँदा तेल तातो हुन्छ नि, त्यो तातो तेलमा हामीले ठ्याक्क जिरा राखेर सब्जी राख्दाखेरि एकपल्ट झ्वाइँ गर्दैन हो, त्यो झ्वाइँ गरेलाई कोरियनमा के भनिन्छ भन्छ होइन। अब त्यो उसलाई घोक्दा घोक्दा सब थाहा हुन पाए राम्रो हुन्थ्यो भन्ने भएर हो। जसले चाहिँ त्यो भनेको उसैले यसरी घोकेको। हजुर, उहाँ कोरिया हुनुहुन्छ अहिले, कोरिया होला कि गाउँमै घुम्दै होला अहिले त्यो मान्छे भन्ने भयो होला होइन। ल ठिक छ, ल अब हेरौँ यहाँ हामी यहाँबाट जान्छौँ। अब फेरि खेङसाङ दोमा पुग्यौँ हामी। खेङसाङ दो, खेङसाङ नामदो र खेङसाङ बुक्दो हुन्छ त्यहाँ पनि। फेरि खेङसाङ भन्ने त दुईवटा होला नि त यहाँनिर पनि। खेङसाङ बुक्दो, खेङसाङ नामदो। यो खेङसाङ भन्ने यो सबै ठाउँ हो। अब हेरौँ है त खेङसाङको यी खेङसाङ भित्र के के छ? यी उल्सान, बुसान सबै खेङसाङमा, थेगु सबै कहाँ रहेछ हेर्नु त। खेङसाङ बोक्तो भन्ने र खेङसाङ नाम्दो भित्र के के रहेछन्? कोरियाका फेमस ठाउँहरू हुन् के, उल्सान, बुसान। यी बुसान भन्ने ठाउँ कहाँ रहेछ हेर्नु त। यी बुसान पढ्दा पढ्दा बुसान बुसान भनेको थाहा छ है यहाँनिर बुसान। छेजुदो भन्ने पढेको होइन, कहाँ हो छेजुदो? तलतिर यस्तो यसो गर्दै बसिरहेछ। यो पुरै टापु हो समुद्रमा। छेजुदो अस्ति पढेको होइन। छेजुदो कसरी जाने भन्दा फिहेङ्गिना फेरुल थाहो खायो भन्ने थियो नि, कि त फिहेङ्गीबाट जानु पर्यो कि त फेबाट जानु पर्यो, किनकि समुद्रको बिचमा भएको टापु हो भनेर। अब यो बुसान पनि समुद्रमा हुन त अब त्यस्तो कोरिया सबै समुद्रले उ भएको ठाउँ नै हो होइन। यी यहाँनिर चाहिँ बुसान एकदमै फेमस ठाउँ कहाँनिर रहेछ? खेङसाङदोमा रहेछ। खेङसाङदो, खेङसाङदो भित्र बुसान, थेजु अनि चाहिँ त्यस्तै उल्सान फेमस ठाउँहरू रहेछन्। अब यसले के भन्छ हामी जाउँ खेङसाङबाट। खेङसाङदोनन थेगु, उल्सान, बुसानी भयो कि नै? भर्खरै देखाइदिएको थिएँ नि मैले। खेङसाङदो भित्र के के छन् रे? थेगु, उल्सान, बुसान फेमस ठाउँहरू हुन् के कोरियाका एकदमै फेमस ठाउँहरू। यही मात्रै हो र अरू पनि छन् नि त। 5 नम्बर प्रदेशमा अर्घाखाँची, गुल्मी मात्रै हो, अरू पनि छन् नि त। तर अलि बढी फेमस भनेको के हो त? हो त्यस्तै खेङसाङदोमा पनि थेगु, उल्सान, बुसान, दुङ भनेको इत्यादि अरू पनि छन्, दुङ इत्यादि। ख्वाङयक्सीका नगरपालिका मोयाइस जम्मा भई फादारो छुङसिमुरो यिनीहरू नगरपालिका हुन् के तिनीहरू फेरि होइन।
फादा भनेको समुद्र, किनभने त्यो त समुद्रको चाहिँ ठ्याक्कै त साइडमा छैन, समुद्रसँग टच भएको छ नि त। फादारङ छोङसिमुरो भनेको समुद्रलाई केन्द्रित गरी खोङ्गम भनेको व्यापार व्यवसाय, व्यापार अथवा उद्योग भन्न पनि पायो, उद्योग मानि फाल्दा रेशमिदा धेरै विकास भएको छ। तपाईहरु खेङजुनन, अब फेरि अब हामी जाउँ खेङजुमा। म यहाँनिर खेङजु अघि नै भेटाएको होइन, खेङजु छेजुदो, ख्वाङजु, छल्ला नामदो, हजुर ख्वाङजु, खेङजुनन। अब यहाँनिर हामीले यसरी भेटाउँछ यता खेङजुनन सिल्लाए भनेको अब यो सिल्लाए सुदो यत्तन। अब यहाँनिर एउटा पहिला म तपाईहरुलाई यो सुदो भनेको राजधानी, इदा भनेको हुनु, इदा भनेको के हो? हुनु। अब पहिला यो एउटा ग्रामर पढाउँछु। भिएसटी प्लस दन भनेको एक हो है, भिएसटी प्लस दन भनेको एक हो र भिएसटी सँग साथीहरू अगाडि अस आस आएर दन आयो भने यसको अर्थ पनि एको नै हुन्छ, एको नै हुन्छ। तर जुन कुरा चाहिँ विगतमा चाहिँ भएर अहिले बारम्बार दोहोरिएको छैन, विगतमा धेरै पहिला भयो अहिले दोहोरिएको छैन, यसको बारेमा हामी डिटेलमा अलिकति अलि तपाईहरुले बुझ्ने गरी चाहिँ पछि लेखिदिन्छु म हैन। अहिले चाहिँ यसरी बुझौँ, विगतमा थियो त्यो अहिले छैन, त्यसरी बुझौँ हैन। सुदो यत्तन भनेको अब सुदो भन्ने चाहिँ दा हटाइदिनु, दा हटाएपछि यहाँनिर ई पनि हट्छ र ई को ठाउँमा यत आउँछ, यत्तन। सुदो यत्तन भनेको राजधानी भएको भएन नि, राजधानी हुनुलाई भएको सुदो यत्तन। अब खेङजु भनेको सिल्ला, यो सिल्ला भनेको एउटा ठाउँ हो, तर राजधानी भएको भनेको अहिले नभएको रहेछ नि त ग्रामर अनुसार। जस्तै अब यो पहिला 2200 2400 राजाहरूको राज्य हुँदाखेरि अब त हामीले त साथीहरू यो पनि त हुने भयो नि, एउटा के अरे 14 अञ्चल भन्थ्यौँ नि, त्यो अञ्चल परिमार्जित भएर अहिले के भयो त? प्रदेश भयो। पहिला लुम्बिनी अञ्चल भन्थ्यौँ, अहिले लुम्बिनी प्रदेश भएन हो। उसो भए यो हाम्रो क्षेत्रको हामीले पहिला लुम्बिनी अञ्चल भन्थ्यौँ, थियो, तर अहिले छैन नि त त्यो हो। त्यस्तै खेङजु भनेको पहिला त्यो सिल्ला भन्ने ठाउँको राजधानी थियो अरे के, सिल्लाको राजधानी भएको खोस्रो ठाउँको रूपमा छन्थोङ मुनवागा परम्परागत संस्कृति मानी नामा इस्सा धेरै बाँकी रहेको छ त्यो ठाउँमा अरे। त्यो भएर अहिले त्यहाँनिर किन देखाएन त भने पहिला भएको ठाउँ भएर देखाएन। छन्थोङ मुनवागा मानी नामा इस्सा परम्परागत संस्कृति धेरै बाँकी रहेको छ। सेगे मुनवा युसानुरो यो विश्व सांस्कृतिक सम्पदा भनेको है त, विश्व सांस्कृतिक सम्पदा सेगे मुन्हा युसानुरो छिजङ थोयसम्निदा तोकिएको छ। यो ठाउँलाई विश्व सांस्कृतिक सम्पदाको रूपमा तोकिएको छ यो ठाउँलाई। हाङ्गुगे कोरियाको थेफ्योजगिन प्रमुख, ख्वाङवाक भनेको पर्यटक, छी भनेको क्षेत्र, ख्वाङवाङ छिन भनेको पर्यटकीय क्षेत्रको रूपमा 제주도는 제주도 चाहिँ अब हामी 제주도मा गइसक्यौँ के। कोरियाको प्रमुख पर्यटकीय क्षेत्र भनेको कहाँ रहेछ? 제주도। 제주도는 थोकथुक घान, मैले हिजो अस्ति कोहीले लेख्दै थिएँ थोकथुक भनेर विशेष भन्दै हैन, यी थोकथुक घान विशेष। छायन वानग्याङ भनेको प्राकृतिक वातावरण, यो भनेको विशेष। अनि छायन वानग्याङ भनेको प्राकृतिक वातावरण र मुनवा भनेको संस्कृतिले खान्जी घान भनेको पूर्ण भएको, खान्जी घादा भनेको भरिपूर्ण अथवा पूर्ण, भरिपूर्ण अथवा पूर्ण हुनु भएको खोस्रो ठाउँको रूपमा। खुक्चे छायु थोसिरो, खुक्चे भनेको अन्तर्राष्ट्रिय, छायु भनेको स्वतन्त्र, अनि थोसी भनेको सहर। अन्तर्राष्ट्रिय स्वतन्त्र सहरको रूपमा छिजङ हे तोकी हाङ्गुक पुनमा नानिरा कोरियामा मात्रै नभएर वेगुक एसदो विदेशमा पनि मानी छान्नन् धेरै खोज्ने ख्वाङवाङजिरो पर्यटकीय स्थलको रूपमा खदुप नागो इस्तमिदा देखा परेको छ। अब हेर्नुहोस् त, यो सबै स्वतन्त्र भएन, विश्व चाहिँ विश्वभरिको सबभन्दा ठाउँमा यसलाई चाहिँ कसैले टच गरेको छैन नि त, समुद्रको उसमा एउटा टापुको रूपमा चाहिँ देखिएको छ। विश्व सांस्कृतिक सम्पदामा पनि एउटा स्वतन्त्र सहरको रूपमा यसलाई तोकिएको छ। अब यसलाई चाहिँ गाह्रो भन्ने कुरा त खासै छैन, मिनिङ पढ्नु पर्यो पहिला। सर हेर्दाखेरि आफूले हेर्दै जाने, कहाँको मिनिङ आउन टिपिहाल्ने उता पहिला, होइन? त्यो फेरि यस्तो हो, टिप्ने त हो, पढ्दा पढ्दा एउटा दुइटा आएन भने पो टिप्ने, सबै आउन भने के के टिप्ने भन्ने नि हुन्छ, फेरि नआउनुला त, होइन? त्यस्तो त छैन तपाईँहरूलाई पक्का नि। यो चाहिँ आज अफै रहेछ के। ल छ त्यस्तो। ल अब मैले एकपटक यसलाई सर र फेरि पढ्छु, नजानेको मिनिङहरू टिपोट गर्दै जानु होला। 경기도와 인천 광역시는, 경기도 एउटा प्रान्त हो, इन्छन ख्वाङयक्सी भनेको एउटा नगरपालिका हो। यो नगरपालिका र यो प्रान्त भनेको सौल과 함께 सौलसँगै यो प्रान्त र यो नगरपालिका भनेको यो सौलसँगै सुदोगनुरो राजधानीको रूपमा फुल्लिनन्दे बोलाइन्छ भनिन्छ भने नि भयो। यी खोसेस यो ठाउँमा देहान मिनगुके गणतन्त्र कोरियाको इन्गुए जनसङ्ख्याको छलवान नन्नुन आधा भन्दा बढी सारामदुरी मानिसहरू सालगो इस्सुम्निदा बसोबास गरिरहेका छन्। खाङवन्दोनुन खाङवन्दो भन्ने ठाउँ चाहिँ फाल्सी फुरोगा 80% सान्जी इगो पहाडी क्षेत्र र फादादो इस समुद्र पनि भई ख्वाङवाङगेकदुरी पर्यटकले मानी छान्नन खोसिनिदा धेरै खोज्ने ठाउँ हो। छुङछङदो नुन छुङछङदो भन्ने ठाउँ चाहिँ छुङबु छिबाङग्वा मध्य क्षेत्र र नाम्बु छिबाङुल दक्षिणी क्षेत्रलाई इअजुनन जोडिदिने यखारुल हानन भूमिका खेल्ने खोसुरो ठाउँको रूपमा ख्योथोङी फ्यालियागो यातायातको सहज र ख्वाहाग्वा विज्ञान र हेङजङे प्रशासनको छुङसिङजी इम्निदा केन्द्रित स्थल हो। छल्लादो नुन छल्लादो भन्ने ठाउँ चाहिँ हानगुगे कोरियाको छोएदे बढी साल सेङसाङ जिरो चामल उत्पादन हुने ठाउँको रूपमा छन्जु ख्वाङजु दुङे इत्यादि थोसीका युम्याङ आम्निदा सहर प्रसिद्ध छ। यी खोसेसनुन यो ठाउँमा मासिन्नन उम्सिगी मानुन खसुरोदो स्वादिलो खाना धेरै पाइने ठाउँको रूपमा युम्याङ हे प्रसिद्ध भई 관광객들이 पर्यटकहरू 많이 찾습니다. धेरै खोज्छन्। 갱상도는 갱상도 भन्ने ठाउँमा 대구, 울산, 부산, 동해 इत्यादि 광역시가 모여 있어 नगरपालिका जम्मा भई 바다를 중심으로 समुद्रले केन्द्रित गरी 공업이 많이 발달했습니다. उद्योग व्यवसायको धेरै विकास भएको छ। खेङजुनन खेङजु भन्ने ठाउँ चाहिँ सिल्ला भन्ने एउटा चाहिँ ठाउँ, पुरानो ठाउँको सुदोयत्तन राजधानी भएको खोसुरो ठाउँको रूपमा 전통 문화가 परम्परागत संस्कृति 많이 남아있어 धेरै बाँकी रहेको छ। 세계 문화 유산으로 विश्व सांस्कृतिक सम्पदाको रूपमा 지정 थोयासुम्निदा यसलाई चाहिँ निर्धारण गरिएको छ, तोकिएको छ अथवा निर्धारण गरिएको छ। 한국의 대표적인 관광지인 कोरियाको प्रमुख पर्यटकीय स्थल 제주도는 제주도 चाहिँ 독특한 विशेष 자연 환경과 प्राकृतिक वातावरण र 문화를 간직한 संस्कृतिले भरिपूर्ण भएको खोसुरो ठाउँको रूपमा 국제 자유 도시로 अन्तर्राष्ट्रिय स्वतन्त्र सहरको रूपमा 지정해 तोकी 한국뿐만 아니라 कोरियामा मात्रै नभई 외국에서도 विदेशमा पनि 많이 찾는 धेरै खोज्ने 관광지로 पर्यटकीय ठाउँको रूपमा 거듭나고 있습니다. पुनः देखा परेको छ। यसो हेर्नु त त्यहाँ कुनै मिनिङहरू छ? बुकलाई धेरै फोहोर पनि नगरौँ हैन, कपीमा मिनिङ लेख्ने। अहिले बढी केर्न भन्दा हिजै यसो पादा हुनु पर्यो। यसो हिजो छक्क पारेर आयो जसले त्यो पढ्ने मान्छे हो। अहिले जसले बढी केर्न खोज्छ त्यो पढ्ने मान्छे होइन, पढ्छु भनेर देखाउन खोज्ने मान्छे हो। हिजो पुरै छक्क पारेर आज नबुझेको कुराहरू सरले यसलाई कसरी व्याख्या गर्ने रहेछ होइन। हिजो भिडियोमा सोध्न मिलेन नि त, मिलो मिलेन हो, आज बल्ल सोध्न पाइयो नि त यस्तो कुराहरू। बुकको तलपट्टि टन्न खाली ठाउँ छ, मिनिङहरू लेख्न मिल्छ त्यहाँ। हजुर, छोङसिम भनेको केन्द्रित भनेको हो, छोङसिमजी भनेको केन्द्रित स्थल ठाउँ। उता साइडमा हो त, उता लेख्नु न, त्यो खाली ठाउँ त्यही सदुपयोग गर्नु। छोङसिम केन्द्रित, छोङसिमजी केन्द्रित स्थल।
सर, हेमजङ।
प्रशासन माथि जो छ त हेङजङ खुयाग भनेको प्रशासनिक क्षेत्र।
सर, खदुना भनेको।
खदुप नादा भनेको हो, खदुप नादा भनेको देखा पर्नु जस्तो अर्थ लाग्छ। देखा परेको छ भने नि पुनः देखा परेको छ जे भने नि खदुप नादा, खदुप नादा जनाएको छ भन्दा नि मिल्न खोज्छ। अरू ल अब उसो भए रिडिङमा जाउँ है। इरेसा सामन 1 देखि 3 नम्बर। थिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो। ओरी होयागुन हाम्रो गाउँ चाहिँ इलन्यान नेने एक वर्षभरि नै तातो तामिदा न्यानो हुन्छ।
हाम्रो गाउँ के रहेछ अरे? पुरै एक वर्षभरि नै न्यानो हुन्छ। 평균 भनेको औसत, 기온 तापक्रम 보통 पराए 25도 정도이고 25 degree जति र रो नेर्या खानन भनेको तल जाने नारी अवशेष दिन नभएर नुनी ओजी आन्सुमिदा हिउँ पर्दैन। ल अब यहाँनिर हेर्नुहोस्, नुनी ओजी आन्सुमिदा हिउँ पर्दैन, नाल्सी मौसम बुझ्ने कुरा छ यहाँनिर। यङहा शून्य भन्दा कम, ओन्दो तापक्रम, सुप्तो आर्द्रता। अब तपाईहरुले बुझ्नुहोस् के चिजमा हिउँ पर्नको लागि के चाहिँ तल गएन भने हिउँ पर्दैन। नाल्सिरो मौसमको रूपमा नेरेखाना नारी अवशेष, यङहा 0 डिग्री भन्दा कम झरेर जाने दिन नभएर, अनि शून्य भन्दा कम भनेको ओन्दो तापक्रम झरेर जाने दिन नभएर, सुप्दो आर्द्रता झरेर जाने दिन नभएर। औसत तापक्रम 25 डिग्री जति हुन्छ रे। यङहा भनेको के हो? शून्य भन्दा कम। यङहारो शून्य भन्दा कम नेरेखाना नारी अवशेष झरेर जाने दिन नभएर नुनी ओजी आन्सुमिदा हिउँ पर्दैन। हिउँ पर्नको लागि त शून्य भन्दा कम हुनुपर्छ, त्यो शून्य भन्दा कमै भइदिएन के त्यहाँको तापक्रम। शून्य भन्दा कम भयो भने पो हिउँ पर्ने हो। औसतै 25 छ भनेपछि उनीहरूकोमा यङहा रो 0 डिग्री भन्दा अथवा 0 भन्दा कममा तापक्रम झरेर जाने दिनै छैन। त्यो भएर चाहिँ के छ त भने नुनी ओजी आन्सुमिदा हिउँ पर्दैन। 정답은 2번입니다. 이번에 보세요. गारनाको यहाँनिर चाहिँ डायलग छ। खाजाङ खियोनी नाजुल्ते सबैभन्दा तापक्रम कम भएको बेलामा म्यात्तो काजी नेर खायो कति डिग्री जति झरेर जान्छ। उरी खोयाङे हाम्रो गाउँको सुप्तो आर्द्रता यङसाङ शून्य भन्दा बढी, छोएको खियोन उच्च तापक्रम, छोएजा खियोन। सबैभन्दा तापक्रम कम हुँदा कतिसम्म झर्छ भन्दा सुप्तो भन्न भएन। यङसाङ 0 भन्दा माथि हो यो भन्ने कुरा नि भएन। छोएको मेरो हाम्रोमा यति माथि उच्च भन्न नि भएन, कति तल झर्छ भनेको छ हैन। छोएजा भनेको न्यूनतम तापक्रम। हेर्नुहोस् त हाम्रो गाउँको न्यूनतम तापक्रम भनेको कति त सिबोदो छौँदो 15 डिग्री जति हो। सिबोदो छौँदो 15 डिग्री जति हो। साम्बन 3 नम्बर। हाङ्गुगुन यरुमे फिगा मानी वायो। कोरियामा ग्रीष्ममा पानी धेरै पर्छ। कोरियामा ग्रीष्ममा पानी धेरै पर्छ। ने फिगा मानी वास पानी धेरै परेर नपायो। पानी धेरै पर्यो भने के उच्च हुन्छ? सुप्तो, नाल्सी, छोइगो खियोन, छोइज खियोन। सुप्तो बढी हुने होइन, पानी परेपछि ओसिलो बढी हुने होइन। अब 5 नम्बरमा हेरौँ, 4 र 5 मा सँगै। छे खोयाङुन मेरो गाउँ चाहिँ फिलिपिन फोराखाई इम्निदा, फिलिपिनको फोराखाई हो। फोराखाई नुन फोराखाई भन्ने ठाउँ चाहिँ छेजुदो बोदा छेजुदो भन्दा छागुन सानो समिन्दे टापु हो। यन फेङ्ग्योन भनेको वार्षिक औसत, वार्षिक औसत खियोनी तापक्रम 27도 정도로 27 degree जति रे। एक वर्षको औसत तापक्रम चाहिँ 27 रहेछ यहाँ। र 일년 내내 एक वर्षभरि नै तातो तामिदा न्यानो हुन्छ। औसतै 27 भनेको त धेरै बढी हो। 그런데 तर 6월부터 6 महिनादेखि 10월까지 10 महिनासम्म 비가 많이 와서 पानी धेरै परेर 습도가 높습니다। पानी परेपछि 습도 पनि के हुन्छ? बढ्छ। 그러니까 त्यसकारण 여행을 가고 싶으면 भ्रमण जान मन छ भने 12월부터 11औँदेखि 5월에 खा는 것이 좋습니다। पाँचौँमा जाने ठिक हुन्छ। किन? 5 महिनासम्म जानु पर्यो, 6बाट त फेरि पानी पर्न सुरु हुन्छ। कहिले? 10सम्म। भने त्यो अवधि बाहेक 11देखि यता 5सम्म गयो भने राम्रो हुन्छ। 이때 यो बेलामा 기온이 높지만 तापक्रम उच्च त हुन्छ, 지만 गरामर परेको भएपछि फेरि 습도가 낮아서 भयो, 지만 नभएको भए फेरि 높아서 हुन्थ्यो। हिजो भनेको 습도가 낮아서 여행하기 좋습니다। भ्रमण गराई राम्रो हुन्छ। फोराखाइनन फोराखाई चाहिँ 연평균 भनेको वार्षिक औसत छोएको 기온 उच्च तापक्रम 34도 정도이고 34도 34 रे वर्षको उच्च तापक्रम औसतमा चाहिँ हैन। अब 27, 28, 29, 30, 31, 32, 33, 34, 1, 2, 3, 4, 5, 6, 7, 7 बढ्यो भने न्यून हुँदा 7 घटाउनु पर्यो। अब हामीले यतातिर पनि 7 घटाउनु भयो भने ठ्याक्कै 20 हुन्छ। न्यूनतम तापक्रम 20 भन्दा कमै हुने हुन्छ औसतमा। कहाँनिर 34 डिग्री जति र 최저 기온은 न्यूनतम तापक्रम 20도 रास 20 डिग्री जति भएर 1년 내내 एक वर्षभरि नै 바다에 가서 समुद्रमा गएर 수영도 할 수 있습니다। पौडी खेल्न सकिन्छ। खोराखाइनुन खोराखाई चाहिँ 작지만 सानो भए तापनि 아주 아름다워서 अति सुन्दर भएर, सानो भए तापनि अति सुन्दर भएर 관광객이 많이 옵니다। पर्यटक धेरै आउँछन्। 그리고 अनि 바다가 아주 유명하니까 समुद्र अति प्रसिद्ध भएकोले खोराखाइए 오면 खोराखाइमा आउनुभयो भने 바다에 꼭 가보십시오। समुद्रमा अनिवार्य गई हेर्नुहोस्। ल अब यो प्यासेज मनमनै है, हल्ला नगरिकन मनमनै पढ्ने, कहाँको जान्नुहुन्न अनि त्यो चाहिँ सोध्ने।
ल यो भनेको सम भनेको टापु, इन्दे भनेको हो भने नि भयो। पोजिटिभ हुँदा चाहिँ नेगेटिभ हुँदा तर अर्थ लाग्छ, पोजिटिभ हुँदा हो भन्दा नि सेन्स आउँछ, एकोले भने पनि सेन्स आउँछ के। जस्तै समिन्दे छागुन समिन्दे सानो टापु भएकोले भन्न पनि पाइयो, सानो टापु हो भन्न पनि पाइयो। अप्सन हेरौँ, यो अप्सन तपाईँहरूको बुकमा नमिल्न सक्छ है त। यी खुरुन मुवासे ध्यान खुरिमिका, यो हरफ के को बारेमा हो? खोयाङ उम्सी गाउँको खाना हो त यो? खोयाङ नाल्सी गाउँको मौसम। हिउगा खेवेक बिदाको योजना, खेवेक भनेको योजना, त्यस्तो छ यहाँ कोही? यहेङ ख्यङम भ्रमरको अनुभव पनि होइन, त्यही गाउँको मौसम भन्ने एन्सर। आलमाची आन्नन गसुल भने के यसले नमिल्दो कुरा। छेजुदो बोदा खुम्निरा, छेजुदो भन्दा ठुलो छ अरे यो। छागुन समिन्दे भनेको थियो नि त छेजुदो भन्दा, यो मिलेन, यानि कि एन्सर यही हुने हो। अब सब मिले ह। सिबी वरिनन 11 महिनामा सुक्दोगा नाच्समिदा ओसिलोपन कम हुन्छ हो नि। 10 महिनासम्म पानी पर्छ, 11बाट 5 महिनासम्म पानी पर्दैन, त्यो भएर यो चाहिँ ठिक छ। इरुवारिदो सुयाङ आल्सी पहिलो महिनामा नि 24 महिना 12 महिना स्विमिङ गर्न सकिन्छ नि यहाँनिर हो। छिरौगा फारोरेनन फिगा मानी ओमिदा 7 र 8 महिनामा 6 देखि 10 सम्म पानी पर्ने हो, त्यो भनेको यो भित्रै पर्छ। यानि कि सबै मिल्यो, नमिलेको एकको यही एन्सर। तपाईँहरूकोमा फरक छ होला होइन अप्सन, कतिमा यही कतिमा फरक छ कि यसको फरक भएकाको यहाँसँग मिल्न सक्छ। त्यसमा त अप्सनै रहन्छ अरे, अप्सन रहेनछ। खै तपाईँको बुक दिनु त। यसमा अप्सनहरू चाहिँ थोरा खाइए ध्यान सल्मे गुरु आलमा जुन गसुल भने कि कतिमा होइन हो। यसमा आलमा जुन तपाईँकोमा देखाउनु त के भन्छ फेरि, कतिमा आलमा जुन छ कतिमा आलमा माची आन्नुहुन्छ तै पनि मिलाउनुहुन्छ होला। यसमा चाहिँ छेजुदो बोदा खुम्दा सेम अप्सन रहेछ है। ल ठिक छ, आफ्नोमा जे छ त्यही अनुसार गर्नु।
ह्वाक्चाङ 연습 चाहिँ यसको रहेनछ हो। ल अब अर्को लेसन जाउँ हामी। 홍날에는 삼계탕을 먹어요। 더위 भनेको गर्मी, 여름 भनेको ग्रीष्म, ग्रीष्म भनेको एउटा ऋतु, ग्रीष्म ऋतु। मुदौई भनेको अत्याधिक गर्मी, प्रचण्ड गर्मी। फोङनाल भनेको चाहिँ ग्रीष्म ऋतुको सबैभन्दा गर्मी दिन। फोङनाल भनेको ग्रीष्म ऋतुको सबैभन्दा गर्मी दिन। फिसरुल खादा भनेको गर्मी छल्न जानु। फिसरुल खादा भनेको गर्मी छल्न जानु। यो हाम्रो 32 लेसन, मैले युट्युबमा 33 बाट छ क्या अर्कोमा, यही हैन, हाम्रो कति छ 33, यो 32 रेकर्ड भयो, यो 32 छ हैन। 33 को लागि चाहिँ म अब यो सबै पहिला पढाएको पनि छ प्ले स्टोर, त्यो प्लेलिस्ट हेर्नुभयो भने योभन्दा पहिला पिडिएफ फाइलबाट पढाएको पनि छ हैन, 1 देखि 60 लेसन 58 लेसनसम्मकै। अनि यताको चाहिँ पहिला मैले 33 लेसनबाट पढाएको छ, त्यहाँबाट अहिले पनि त्यो रेगुलर भइरहेछ 33 देखि, त्यसको पनि 60 मा गएर टुङ्गिन्छ। यता 6 बाट पढाएको यो 32 आयो, 32 भनेको यो लास्ट हो, 33 फेरि उता छ। गर्दा यो अब फेरि यसमा 33 गर्नु परेन के, ऊ राख्नु परेन यसरी, किन 33 त अर्कोबाट छ फेरि हैन। यसले तपाईहरुलाई पनि अब ठ्याक्क सजिलो हुन्छ। भोलि 33 पढ्ने हो भने 33 लेसन दुई पटकको पहिलाको भिडियोबाट पनि हेर्न पाउनुहुन्छ, यसबाट पनि पाउनुहुन्छ। अब यस्तो छ फेरि मेरो मात्रै हेर्न पर्छ भन्ने छैन, तपाईहरुलाई सजिलो लाग्ने नि धेरै सरहरूले पढाउनुहुन्छ, जसको चाहिँ तपाईलाई अझै सरल लाग्छ हैन, उहाँहरूको भिडियो हेर्नुभयो भने पनि भयो। किनभने त्यो सरले राखेको भिडियो शालिग सरको स्टुडेन्टले नहेरोस् भनेर त होइन नि त है। त्यो भएर के हुन्छ, अझै फरक हेरियो भने मैले दिने कुरा त यहाँ पाउनुहुन्छ, केही टिप्सहरू होला के होला हैन, अर्को सरले अझै कस्तो हिसाबले पढाउने रहेछ त्यो पनि तपाईँले लिनु पर्यो नि त। त्यो भएर भिडियो हेर्दाखेरि चाहिँ आनन्द कति आफै पढ्नै परेन कि तपाईँलाई पढाइदिन्छ घरमा गएर। अल्छी लागेको बेला बुक पढ्न कस्तो अल्छी लागिरहेछ हैन, बिस्तारामा बस्नु आनन्द मजाले यता युट्युबमा लगाइदिनु, मजा आउँछ, इन्ट्रेस्ट पनि हुने भयो हैन। अर्को सरले पढाएको उ गर्नुभयो भने त झनै मजा आउने भयो नि त। अझै हाम्रो क्लास लिइरहेको भएर चाहिँ अलिकति ए सरसित भोलि नै पढ्ने हो नि भन्ने हुन्छ क्या हैन। तर चाहिँ पढ्दाखेरि अलि आफूलाई जो चाहिँ सरसँग अलिकति बुझे जस्तो लाग्छ त्यो हेर्नुभयो भने झन् मजा आउने। अब हामी 한국의 음식 문화 알기 यो के भनेको हो?
कोरियाको उम्सिक भनेको खानाको संस्कृति बुझाइ। छोरी फप सल्मेङ आगी पकाउने रेसिपी, पकाउने तरिका व्याख्या गर्ने। आज हामी मुनबबमा एडभर्बसँग नियम उन पढ्दैछौँ र अर्को चाहिँ असाआस पढ्छौँ। असाआस त हामीले योभन्दा पहिला 16 लेसनमा पनि पढेको हो, नालसीका मालगा सखी मुनि छुवायो होइन, 15 लेसन हो, त्यति बेला पनि असाआस पढेको थियौँ। त्यही नै हो। अब यसको बारेमा इयु सबभन्दा पहिला चाहिँ इयु र एउटा चाहिँ सुनस बुझ्नुभयो भने भइहाल्यो। र अविमा खेजल उम्सिक भनेको ऋतु अनुसारको खाना र त्यस्तै गरी छेर्यो मित छोरी फाङबब, छोरी फप भनेको फाङबब भनेको छेर्यो सामग्री र छोरी फप भनेको पकाउने तरिका। छेर्यो भनेको चाहिँ छेर्यो सामग्री र छोरी फप पकाउने तरिका। र त्यस्तै चाहिँ थुप्पेल हान नाल मङ्नम उम्सिक विशेष दिनमा खाइने खाना। यो चाहिँ एकदमै स्पेसल है, यो छङ्गो मुनुवा जे जे छ अब सबै चाहिँ कोरियन कल्चरहरू छ, चाड पर्वदेखि लिएर खाना होइन सबै चाहिँ अबको प्यासेजहरूको लागि एकदमै 15 र 16, 17 र 18 मा जुन प्यासेज आउँछ नि त्यो प्यासेजको लागि 15, 16, 17, 18 है, त्यसको लागि चाहिँ इम्पोर्टेन्ट पनि छ, अलिकति ध्यान दिएर पढ्नुपर्छ। मैले यो आज चाहिँ यसको यो ग्रामर पनि हेर्दिनँ होइन, ग्रामर चाहिँ म तपाईँहरूलाई भोलिको क्लासमा चाहिँ पढाउँछु। आज हामी यो ऊ मात्रै हेर्छौँ, अउई। अउइल शब्द भण्डार एकमा खेजल उम्सिक भनेको ऋतु अनुसारका खाना भनेको है, ऋतु अनुसारका खाना। यहाँबाट यसरी डिभाइड गर्यो। यो यरुम उम्सिक भनेको समर फुड, अनि यता चाहिँ ख्याउल उम्सिक भनेको चाहिँ विन्टर फुड भनेको यो जाडोमा खाने खाना, यताको गर्मीमा खाने खाना, गर्मीमा खाने खाना। तुगप्ता भनेको तातो हुनु, छादा र छागाप्ता भनेको चिसो हुनु। यसलाई चाहिँ आजको हाम्रो ग्रामर, सरी आजको यो हाम्रो चाहिँ जुन ग्रामर छ, तुगाउन भनेको तातो र त्यस्तै छादाको छान र छागाप्ताको छागाउन चिसो। अब सामगेथाङ भनेको एउटा कुखुराको परिकार हो होइन, कुखुराको परिकारबाट बनाइने एक किसिमको सुप हो, सिङ्गो कुखुराबाट बनाएर उबालेर पकाइने सुप हो। नेङ म्याङ भनेको न्याङ, नेङ भनेको नेङ जाङ्गो के चिसो, म्यान भनेको राम्यान चिसो चाउचाउ होइन। र खोङ भनेको गेडागुडी, खुक्सु भनेको सुप, गेडागुडीको सुप, खोङ्गुक्सु गेडागुडीको सुप। अनि त्यस्तै फाद भनेको सिमी, हामीले चाहिँ सिमी हो नि, सिमी भन्छ नि, बिन्स। अनि फिङ्सु, फातफिङ्सु भनेको यो आइसमा यो चाहिँ बिन्सहरू विभिन्न चिजहरू आइसमा राखेर आइससँगै खाइने परिकार हो यो चाहिँ, त्यो भएर चाहिँ समर फुड भयो। यता ख्याल उम्सिकमा फेरि यो फाद भनेको हामीले भर्खरै त्यो बिन्स भनेर पढ्यौँ नि, सेमी के, सेमी अथवा चाहिँ त्यो हामीले सेमीको दाल भन्छौँ नि, राजमा जस्तै। छुक भनेको जाउलो भन्ने हुन्छ है, छुक भनेको।
सिमी मिसाइएको चाउलो। खुन खोगुमा, यो खुप्ता भनेको पोल्नु हो, खुन खोगुमा पोलेको सकरखण्ड। चिनपाङ, चिदा भनेको स्टिम गर्नु, चिन भनेको स्टिम गरेको पाङ पाउरोटी, स्टिम पाउरोटी। होतक भनेको चाहिँ एक किसिमको चाहिँ प्यानकेक है, प्यानकेक एक किसिमको केक हो हैन। यो खानाहरू सर र यसो घोक्न नि परेन, यो खाना हेर्नु होला र यसलाई जोडा मिलाउने काम गर्नु होला तपाईहरुले आज घरमा गएर। यो मुनबब चाहिँ हामी नेक्स्ट अर्को क्लासमा हेर्छौँ। त्यस्तै अर्कोमा हेर्नुहोस्, औ शब्द भण्डार 2, छेर्यो मित छोरी फप, सामग्री र पकाउने तरिका। खोगी मासु, स्याङसन माछा, छेसो सागसब्जी, सोखोगी गाईको मासु, थोइजी खोगी बङ्गुरको मासु, थाकखोगी कुखुराको मासु, याङखोगी भेडाको मासु, फा हरियो प्याज, याङफा प्याज, मानुल लसुन, खाम्जा आलु, थाङ्गुन गाजर। अब यहाँनिर चाहिँ पकाउने तरिका, कुरिदा भनेको उमाल्नु, साम्ता भनेको उसिन्नु, खुप्ता भनेको पोल्नु, फोक्ता भनेको भुट्नु, फ्राई गर्नु के भनिन्छ, थुइगिदा भनेको डिप फ्राई गर्नु, तार्नु, नेपालीमा तेलमा तार्नु, चिदा स्टिम गर्नु। यिनीहरू पकाउने तरिकाहरू हुन्। यो चाहिँ हेरेर आउने र यहाँनिर पनि यस्तो जोडा मिलाउन भनेको छ, हेर्नु होला। अनि हामी यो मुनबबमा हेर्छौँ, गो र असासको फरक छुट्याउन पनि भनेको छ। पहिला हामी भोलि यो मुनबब हेरौँला हैन, अनि तपाईहरुले घरमा पढेर आउनु होला। थुप्पेल हान नाल मङ्गन विशेष दिनमा खाइने खाना भनेको सरसर्ती हामी एउटा क्लासमै यो चाहिँ 32 को भ्याउँछौँ। अब त्यसपछि 33 देखि चाहिँ हामी क्लासमा चाहिँ पढ्छौँ, युट्युबमा राख्नु परेन, अलरेडी पहिल्यै छ। आजलाई चाहिँ यति गरौँ। हो, भोलि इक्जाम है।